दर्शकवृन्द सबैलाई नमस्कार। मैले आज एउटा विशेष न्युज पाएको छु। यहाँ दिपेश छेत्री भाइले यसलाई चाहिँ सेयर गर्नुभएको छ। म यसलाई हेर्दैछु। यो यसको स्क्रिनमा छ तपाईँको टुक्रिने भए कुशेका दुई वडा है, जाजरकोट वडा विभाजन गर्ने निर्णय पास गर्दै कुशे। अब म यसको भित्र गएर हेर्छु गाइज। यो न्युज अलिकति पृथकजनक कस्तो छ हेरौँ न, मैले भर्खरै पाउँदैछु है। बोल्ड खबरले शुक्रबार फागुन 30, 2076मा यसलाई अपलोड गर्नुभएको छ। टुक्रिने भए कुशेका दुई वडा भन्नुभएको छ। सुशील सिंह बिहिबार फागुन 29, 2073 16:10 PM प्रकाशित भइरहेको छ है गाइज है। अब म पढ्दैछु। यहाँ हुनुहुन्छ अध्यक्ष हरिचन्द्र बस्नेत, कुशे गाउँपालिकाको मेयर हुनुहुन्छ उहाँ चाहिँ। जाजरकोट वडा विभाजन गर्ने निर्णय पास गर्दै कुशे गाउँपालिकाको सातौँ गाउँसभा तथा विधायक सभा सम्पन्न भएको छ। वडा विभाजन गर्ने निर्णय पास गर्दै भन्नुभएको छ है। कुशे गाउँपालिकाको सातौँ गाउँसभा विधायक सभा सम्पन्न भएको रहेछ। दुई कार्यविधि एक निर्देशिका पास गर्नुको साथै दुईवटा वडालाई विभाजन गर्ने निर्णय गरेर है गाइज कुशे गाउँपालिकाको सातौँ गाउँसभा तथा विधायक सभा बिहिबार सम्पन्न भएको अरे। बिहिबार सम्पन्न भएर चाहिँ हाल कायम गरेको वडाको भूगोल आवश्यकताभन्दा ठुलो हुनुको साथै जनसङ्ख्या पनि धेरै भएको हुँदा वडाबाट गरिने कार्य सम्पदाका कामहरू असहज भएको हुँदा वडा नम्बर 2 र 5लाई गाउँपालिकाको सातौँ गाउँसभा तथा विधायक सभाबाट विभाजन गर्ने निर्णय गरेको गाउँपालिकाका अध्यक्ष हरिचन्द्र बस्नेतले जानकारी दिएका छन्। वडा विभाजनका लागि गाउँपालिकाको विधायक सभाबाट पास गरेको निर्णयलाई सङ्घीय सरकारले कार्यान्वयन गर्ने जानकारी दिँदै अध्यक्ष बस्नेतले उक्त दुईवटा वडा विभाजन भए पश्चात वडाको सचिवालयलाई कार्य सम्पादनमा सहजता हुने बताए। 2 दिनसम्म चलेको सातौँ गाउँसभा तथा विधायक सभाले स्थानीय बाल अधिकार समिति तथा वडा बाल अधिकार समिति सञ्चालन कार्यविधि 2076, बाल कोष सञ्चालन कार्यविधि, ल हेर्नुहोस् है कार्यविधिहरू गाइड, र 2076 र बाल समूह, बाल क्लब तथा बाल सञ्जाल गठन तथा सहजीकरण निर्देशिका 2076लाई दफावार छलफल गरेर पास गरेको अध्यक्ष बस्नेतले जानकारी दिए। के रहेछ त? एकदम तपाईँको बाल समूह, बाल क्लब, बाल कोष सञ्चालन है समिति तथा वडा बाल अधिकार समिति है, सातौँ गाउँसभा विधायक सभाले स्थानीय बाल अधिकार चाहिँ उहाँले चाहिँ आगामी 2 वर्षभित्रै कुशे गाउँपालिका पनि घोषणा गर्नुको साथै बाल मैत्री स्थानीय शासन सञ्चालन गर्ने लक्ष्य लिएको गाउँपालिकाको यस पटक सम्पन्न विधायक सभाले बाल अधिकार प्रवर्धन सम्बन्धीका दुईवटा कार्यविधि एक निर्देशिका पास गरेर अध्यक्ष बस्नेतको भनाइरहेको छ। यो पोस्ट मैले हेरेको छु, खुसी लाग्यो गाइज है। सबैले सेयर गरिदिनु होला। Thank you for share है। अझै नमस्कार, म महेश कुमार शाही। मैले चाहिँ यो सबै खबरहरूलाई चाहिँ ट्रान्सलेट गर्ने गर्छु युट्युबमा। सबैले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नमस्कार।